شايف عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भनौँ। अनि आज चाहिँ बिहान नै एक्सिडेन्ट भएको छ यहाँको ब्रिजमा अगाडि। अनि एक्सिडेन्ट हुने क्रममा चाहिँ स्कुटर र ट्याङ्करको भएको थियो। अनि स्कुटरको मान्छेलाई चाहिँ अलिक चोटपटक लागेको छ, त्यही नाकहरू फुटेको थियो। अनि खै के भएर त्यो एक्सिडेन्ट चाहिँ भएन। म पनि टोइलेटमा थिएँ, अनि मैले भ्लगमा हालेको छु, अनि भ्लगमा हेर्नु होला कस्तो हुन्छ। Let start video. छैन होला कता एक्सिडेन्ट भएछ गाइजहरू। यहाँ चाहिँ स्कुटी चाहिँ दुजा दुजा भइगएको छ, गाडी पनि कुचिएको छ थोरै। गाडी कुचिएको त यो
माथि आएको माथि।
स्पिडमा आएको थियो कि ओभर स्पिड। बिहान एक्सिडेन्ट भएको छ यहाँ चाहिँ।
मान्छेको टाउको पऱ्यो भने
यो स्कुटी चाहिँ कहाँदेखि आएको थियो त?
स्कुटी यताबाट आएको, म गाडीको पछि जस्तो गाडी यताबाट आएको, स्कुटी यहाँ रङ साइड आएको थियो।
ए ऊ स्पिडमा रहेछ न त,
त्यो स्पिड भन्ने त्यो गाडी पनि स्पिड हो।
स्पिडै भयो नि नभए त ठोके पनि कम ठोकिनु पर्ने नि त। ढ्वाङ्गै ठोकिएको छ हौ। बिहानै बिहानै जराब जुर्बे भएछ नि, केही छैन त हौ। हेलमेट पनि सिङ्गल रहेछ क्या न त, अनुहार त जोगिन्थ्यो नि त, डबल हेलमेट तल माथि भने त यस्तो अन्त जोगिन्थ्यो, त्यो टाक्नु मात्रै रहेछ।
साह्रो कुटेको थियो, गाडी कुटेको टाउकोले अनि डर भयो क्या।
यसकै गल्ती हो नि, सामान्य भयो भने त दुईजनाको गल्ती भयो भने त थोरै ठोकिनु पर्ने हो नि त होइन। यो अफ साइडको पक्कियो भने गाडी त ठाउँको ठाउँमै छ नि त।
म गाडीको पछि त मै आएको।
राम्रो त्यो भएछ बिहान बिहान।
ओभर स्पिड रहेछ। मान्छे चाहिँ यहाँ चेपेको थियो, कहाँबाट निकालेको।
यहाँ चेपे थियो मान्छेलाई चाहिँ त्यहाँ लगाइसकेको छ। बिहान म त टोइलेट गएर आएको थिएँ, पुरै एक्सिडेन्ट भयो भन्छ पुरै। यहाँ त ठक्कर खाएर पनि ढुट्टो भएको रहेछ, गाडीलाई पनि दिइहालेछ त न, केही जोगेको छैन। यसको सबै अब अगाडिको चाहिँ फेर्नु पर्यो हो, गाह्रो भइगयो नि। जो फोन हरायो रे,
सिङ्गल सिङ्गल चला यही चलाउने
सिङ्गल रहेछ,
कस्तो स्पिड के उहाँबाट ब्रेक हाने, एक थोपो ब्रेक हानेन कि स्कुटीले। यो गाडीको स्कुल के अरे गएर हेर्नु, परबाट ब्रेक हाने कि त्यो आएको देखेर।
यसले त ब्रेक दरै हानेको रहेछ नि, पुरै घोटिएको छ। ए ठिक छ त यार, एक्सिडेन्ट भएछ हेर्नु न यार।
साइजर साइजर सबै गएछ के। बिहान बिहान नराम्रो घटना घटेछ गाइजहरू, के गर्नु अब। चस्मा पनि फुटिगएछ। धन्न मान्छे केही भएन है, यति मान्छे नभए त त्यही
गाडीको उल्टी हेरेर त्यो हेरेर मान्छे पनि डेन्जर सिरियस गाडी हेर्नु त पुरा पार्ट सबै
हो। ओभर स्पिड आयो क्या, परबाट चाहिँ हुर्केर आएको होला स्कुटी चाहिँ।
ए साह्रो टल्कर, म त कारसँग ठोक्किएर
दौडिन्छु म त फाइन परेको थियो
म तैँले गरेर आएको थिएँ, के भयो सब मान्छे सबै टुर। बिहान बिहान स्कुटी र ट्याङ्कर ठोकेर चाहिँ झारो झुनो स्कुटी भएको छ, ट्याङ्कर चाहिँ अलिकति फुच्चेको छ, यति हो। चोटले मान्छे साह्रै पऱ्यो बाजे होला है, चोटले ठोकियो,
होइन, यस्तो जोड्नु नभएर यस्तो यस्तो धुलो हुन्छ भन्नु त।
झुर्ना झुर्ना छ, ब्लड पनि अलिअलि आएको छ त्यहाँ।
ब्लड पनि रगत पनि त कति बग्छ त ल हेर्नु त।
केही काम छैन अब यो स्कुटीको, केही काम भएन क्या। बिस्तारै आएको भने भइहाल्थ्यो, अलिकति स्पिडको कारणले
त्यही त भने स्पिडले किन आएको भने यो मान्छे यो बाइक चलाउने मान्छे
कन्ट्रोलै भएन के।
त्यसलाई कन्ट्रोलै गर्न सकेन कि। हात खेराएको बेला पऱ्यो बिहानको, कहाँबाट आएको थियो यो?
फेरि सिङ्गल रोड छ, उता गाडी आयो भने दुईवटा थ्याम्मै भरिहाल्छ, पुरै नाकहरू फुटेछ नि दाङ।
नाक मान्छेको त आँखा राम्रो हेर्ने
बिचमा थियो यो यहाँ उमा
रगत त त्यत्रो पैसा यो भित्र
उसले चाहिँ
मान्छेले हाने त हो त,
होइन कि यो गाडीले चाहिँ ट्याङ्करलाई हाने,
यसले चाहिँ ट्याङ्करलाई हानेछ कि
मान्छे हेर्ने पाऱ्यो नि भिडभाड।
नराम्रोले हानेछ कि नराम्रो।
यो चाहिँ गोपीकृष्ण हल अगाडि एक्सिडेन्ट भएछ, काचाकुचुकै भएछ गाइजहरू।
कम जोडले आएको त त्यो आउनु पनि भने होइन, चलाउनु पनि बिस्तारो साइडले हिँड्नु होइन। मान्छेको रगत त कति गर्छ गर्छ
यतै फर्केको, यताबाट आएर यतै फर्केन त।
अनि हेर्ने कति कति जोडले आएको थियो त यो।
यत्रो छातीमा नि मान्छे यहाँ ठोकेर
मान्छे त बाँच्छ,
बात छ बाँच्नु त,
आँखा साँखा सबै राम्रो हेरेछ, तर त्यसको नाकबाट रगत धेरै गयो, नाकबाट टाउकोमा अलिकति चोट लागेको छ।
नाकबाटको। अनि
तर हेलमेटले अलिक बचायो।
धन्न मान्छे सिङ्गल रहेछ र पछाडि भएको भने पछाडिकोलाई
सिङ्गलमा त
त्यही त हुरेर आयो।
बिहान बिहान कहाँबाट आएको थियो यो? यस्तो
बिहान एक्सिडेन्ट भइहाल्यो। यहाँ चाहिँ नम्बर प्लेट चाहिँ यहाँ रहेछ, क्रास चाहिँ भएछ नि,
किनिदिएको थिएँ। स्कुटी त केही छैन कि है।
केही छैन, पछाडिको मात्रै हलुका केही भएको नभए। यहाँ चाहिँ रगतै रगत भएछ। बेत्री त कस्तो झारा हेर्नु न त्यहाँ, कस्तो स्पिड आएको हो त अब यो।
पुरै झोरङ झोरङ भएको यहाँ। यो बेटी है,
आमा बेत्री हेर्नु त एकै झ्यापमा
पुरै यसमा बेटी ग्लास भएको छ।
हो। पख्नु न,
कसम हेर्नु त स्कुटीको हालत किचा मिचा भएको हेर्नु।
जानु न, म आउँछु के,
उहीँबाट हानेको छ।
तर ट्याङ्करले साइड चेकै त
गल्ती त
पख्नु न।
भने यार छ्या यार छोडेर यार। जाऊँ न यार, मेरो फोन बनाउनु छ कि, फोन त्यो डिस्प्ले गएको छ कि अझ त्यहाँ।
एकछिन बस्नु आउनुलाई लुटै भयो नि। हेलो साथी, यो पक्रिदिँदैछ र म उचाल्दै ए लग्यो लग्यो लगाइदिनु न, त्यो नम्बर प्लेट पनि हालिदिनु न। भएको थियो
अरू अरू पर्दैन, त्यो नहाल्नु, त्यो नहाल्नु।
टाक्रा टुक्री हालिदिनु। कस्तो स्पिड आएको त, यता आएर उतै फर्किनु त।
पर घुमाएर आइज।
यहाँ ट्याङ्करको त ब्रेक त लागेकै हो भने परैदेखि लागेको रहेछ हेर्नु त।
ट्याङ्करले हानेको? ट्याङ्कर कुन हो भनेर त पत्ता लाग्छ नि है। कन्डिसन कस्तो छ?
स्कुटीकै गल्ती हो नि त्यो त होला जस्तो लाग्छ मलाई चाहिँ।
कहाँ टाउकामा चोट लागेको छ?
हेलमेट यही हो,
स्पिड चाहिँ ओभरै स्पिड ल आएछ क्या।
ओभर स्पिड आयो भन्छ। अब उताबाट आएको, हजुर
हेर्नु न अनि यहाँबाट अनि यहाँ
उताबाट आएको उतै फर्केछ।
यतै फर्किरहेको थियो स्कुटी। होइन स्कुटी यहाँ यत्रो घटना नभए नि त्यतातिर ठोकिहाल्थ्यो, ठोकिन्थ्यो, त्यतिर।
स्पिड नचलाउनु पर्ने के गर्नु, युवा जोस। ट्याङ्कर यही हो, पाउरा यही हो, स्कुटी चाहिँ यताबाट आएको रहेछ, यतै फर्किरहेको। ब्रेक त परदेखि हानेको हेर्नु न पर। स्कुटी कहाँनिर हुरेर आएको रहेछ त परबाट। उसले पल्लो स्कुटी देखे बित्तिकै ब्रेक हानेकै परदेखि हुरेर आएको थियो त्यो।
त्यो त भइहाल्छ नि है, सानोतिनो चोट लाग्दा त हुन्छ अनि। अब स्कुटी यस्तो हुन्जेलसम्म मान्छे के भयो नि त म त त्यही सोधिरहेको।
त्यो पर रन केर आयो के। ट्राफिक सरले चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। के गाइज, पहिलो कुरा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिएकोमा। अनि अर्को कुरा चाहिँ के भने एक्सिडेन्ट देखिहाल्नु भयो होला तपाईँहरूले कस्तो भयो भनेर होइन। त्यही भएर सवारी साधन चलाउँदा चाहिँ एकदम होसियार भएर चलाउनु होला तपाईँहरू पनि। म पनि सवारी साधन चलाउने मान्छे हो होइन, म पनि होसियार चलाउनु पर्छ होइन, अरूलाई मात्रै भनेर हुँदैन होइन। अनि त्यहाँ त्यो घटना देखेर चाहिँ मलाई नराम्रो लाग्यो कि होइन, अलिकतिले मात्रै बाँचेको, नभए मान्छे बाँच्ने चान्सै थिएन नि त। पुरै अब टाउको साउको फुटेर स्कुटर देख्नुभयो होला टक्कसँगले। अनि त्यही भएर चाहिँ होसियार एकदम चलाउनु होला। र मेरो सब्सक्राइबर गर्नु भएको छैन भने चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र लाइक सेयर आउँदै गरेको भिडियोहरू प्रतीक्षा गर्दै हेरिदिनु होला। र अब म चाहिँ यति भन्दै अर्को शनिबारको लागि टार्गेट गर्दै अर्को शनिबार भेटौँ भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। Okay, bye bye.